नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट आज कुराकानी गर्ने क्रममा म कलाकार शिवहरि पौड्यालसँग कुराकानी गर्दैछु। अब लागौँ कुराकानीतिर। शिवजी, कार्यक्रममा स्वागत छ। चलचित्र दुश्मनदेखि नेपाली चलचित्र क्षेत्रमा, चलचित्र उद्योगमा भित्रियो कलाकारको रूपमा। चलचित्र छक्का पन्जा 2 असोज 11 गते प्रदर्शनमा आउँदैछ। अभिनय गर्दाखेरि पनि जस्तो त्यति बेला गर्ने अभिनय अलिकति लाउड गरिन्छ, अलिकति हुन्छ भन्ने थियो, अहिले फेरि अलिकति स्वाभाविक हामी जसरी दैनिक जीवनमा बोलीचाली गरिरहेको हुन्छौँ त्यो किसिमकै अभिनय खोजिएको छ।
हो। अब त्यो बेलाको र अहिलेकोमा एक त टेक्नोलोजीले पनि धेरै फरक चाहिँ पारिसकेको छ होइन। नत्र सुटिङ गर्ने तरिकाहरू चाहिँ करिब करिब त्यस्तै नै छ। अलिकति प्रविधिहरू बढी आए, क्रेन आए, त्यो
जोनी जिप आयो, ड्रोन आयो, आयो होइन, कार रिग आयो, ये आयो।
जोन जिप आयो, ड्रोन आयो, के के आयो, हो यो आयो, अलिकति डेभलप चाहिँ भएको छ। नत्र अब हरेक डाइरेक्टरहरूको गर्ने तरिकाहरू चाहिँ करिब करिब आधा आधीसम्म आइपुग्दा नि त्यस्तै थियो। अहिले चाहिँ अलिकति एडभान्स चाहिँ भएको छ पहिलाको भन्दा। अहिले चाहिँ रियालिटी बेसमा गएका छौँ होइन।
हजुर।
पहिला चाहिँ अब लाउड बोल्नै पर्थ्यो र डबिङ पनि त्यही किसिमले गर्नु पर्थ्यो। अहिले डबिङ गर्ने पनि एकदमै त्यो सहज भएको छ, किनकि ठ्याक्क कानमा त्यो आफूले बोलेको सुनेर त्यो जहाँनिर खाली ठाउँमा बोल्दै पनि मिल्छ। अहिलेको उसले एडिटरले लगेर टक्रक्क राखेर मिलाइदिन्छ, नमिलेको ठाउँमा तानतुन पारेर हो र क ए भन्ने समेत लगेर अक्षर अक्षर काटेर मिलाइदिने गरेको छ। त्यो बेलामा थिएन, किनकि एनएफडिसीमा यति गाह्रो थियो, कहिलेकाहीँ टेक खाने कलाकार पऱ्यो भने त प्रड्युसर डुब्थ्यो नै, दिनभरि नै लगाइदिन्थ्यो एउटा डायलग ऊ डबिङ गर्न।
एउटा डायलगकै लागि।
त्यो किसिमको थियो। अहिले चाहिँ धेरै सहज हुँदै चाहिँ आएको छ। तैपनि अब माहौल वातावरण, अब त्यो सुटिङ गर्ने तरिका त्यो अब भनौँ न यो प्राविधिक ऊहरू बाहेक अरू माहौलहरू चाहिँ उस्तै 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 छ।
जस्तो
कलाकारलाई लाने ल्याउने तरिकाहरू
त्यस्तो कठिन किसिमले काम गरेर यहाँसम्म आउँदाखेरि अहिले काम गर्ने आफूलाई तपाईँलाई एकदमै सजिलो लाग्दैन?
सजिलो त छैन, किनकि त्यो बेलामा पनि बिहान गएर मेकअप गरेर दिनभरि कुरेर बेलुका हिँड्ने बेला एक सर्ट हानेर हिँड्नु पर्थ्यो। अहिले पनि त्यही माहौल छ, किनकि अब सबै कलाकार टाइममा आउँदैनन् भनेर एकैचोटि बोलाउने चलन छ। बोलाइसकेपछि अब पालो आउँदैन, एउटाको लिइरहेको हुन्छ। अब त्यो विभिन्न एङ्गलबाट लिएर अब रिस्की हुन्छ नि त, अलिक अझ राम्रो बनाऊ, किनकि यो होस् भनेर भन्यो भने भोलि केही अप्ठ्यारो पर्ला कि टेक्निकल हिसाबमा पनि भनेर अब विभिन्न एङ्गलबाट लिने चलन छ अहिले। त्यसले गर्दाखेरि अब सबै कलाकार पछि टाइमिङमा नआइदेला भनेर बोलाइदिन्छन्, अनि दिनभरि कुर्नुपर्ने हुन्छ। त्यो चाहिँ पहिलाको जस्तै छ त्यो तरिका चाहिँ।
पहिला पनि कुरिन्थ्यो, अहिले पनि कुरिन्थ्यो।
त्यो सेड्युलमा छैन, त्यो सेड्युलमा नगए
अनि त्यति बेला स्ट्रगल, जस्तो त्यति बेला चाहिँ तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, स्ट्रगल थियो, त्यति बेला चाहिँ आनन्द मजै रमाइलै हुन्थ्यो होला।
हो
तर अहिले त एउटा स्थापित भइसकेपछि, चलचित्र निर्माता नै भइसकेपछि त्यसरी कुरिरहँदाखेरि अरूलाई पनि त्यसरी नै ल्याएर कुराउँदाखेरि अन्याय भयो जस्तो लाग्दैन एउटा निर्माताको साइडबाट?
होइन, हामी अझै पनि कुर्दैछौँ, सबैजना सिनियरै कुर्दै, त्यही बेलाको मान्छे नै सिनियर भयो हो नि त अहिले।
अहिले पनि त्यसरी नै?
अहिले पनि त्यहाँ सिनियर भयो हो, अनि उनीहरूले नि कुर्दैछन्। अहिले फेरि सिनियर जुनियरको नेपालमा मतलब हुँदो रहेछ होइन, किनकि जो पनि अब जहाँ जे गर्दाखेरि पनि सिनियरले जुनियरलाई मान्ने चलन पनि छैन, सिनियरले जुनियरलाई माया गर्ने चलन पनि छैन, जुनियरलाई हेला गर्ने चलन छ, जुनियरले सिनियरलाई को हो र यो भन्ने चलन छ कि।
अहिले
यो कन्ट्रास्ट मिलेकै छैन। अहिले पनि त्यही छ,
त्यति बेला त थिएन
त्यो बेलामा पनि त्यही थियो,
भनेपछि अहिले मात्रै होइन यो चलन।
अहिले मात्रै होइन, पहिलादेखिको आएको यो चलन पनि सेम नै छ पहिलादेखिको। पहिला पनि अब हामी जुनियर हुँदा भनौँ न, अब मै हिरो हिरोइनहरू, ओहो यो क्यारेक्टर आर्टिस्ट आमै टिभीमा देख्ने, फिल्ममा देख्ने आर्टिस्ट, टिभी त आएको थिएन, फिल्ममा देख्ने आर्टिस्ट, यसलाई छुन मात्रै पाए कस्तो हुन्थ्यो भन्थेँ। अनि त्यो बाढी पीडितहरूलाई 2050 सालमा त्यो तन्नामा पैसा माग्दै पुतली सडक बागबजारमा हिँड्दा अरू पैसा माग्ने धुनमा हुन्थे, म चाहिँ कलाकारको छेउछेउमा गएर यसलाई छुन पाए कस्तो हुन्थ्यो भनेर छुँदै हिँड्थेँ कि। म कलाकार भइसकेको थिइनँ त्यति राम्रो, पाटोपुटो टेलिफिल्महरू चाहिँ खेल्थेँ। अनि त्यो किसिमको गर्दाखेरि त्यो चलन थियो। जस्तो कि एउटा कलाकार नाम नलिउँ, त्यहाँ जहाँ जाँदै म नजिकै उसँग गएर यसो छुन खोज्दाखेरि उसले यहाँ नआइज नआइज भनेर यसरी ठेल्दाखेरि म लड्न नि पुगेको थिएँ कि। तर म लडेँ, म उठेँ, त्यो कलाकार चाहिँ अहिलेसम्म साइडमै लगाएर बसिरहेको छ कि छैन काम। मलाई त्यो दिन धेरै चित्त दुखेको थियो, मेरो चित्त दुखाइले काम पनि गरेको थियो।
भने
मलाई बहुत रहर लाग्थ्यो, किनकि सिनियर कलाकारहरू यता म रिमझिम भोजनालय भन्ने थियो रत्न पार्कमा, त्यहाँ सांस्कृतिक संस्थानबाट नाटकको कलाकारहरू खाना खान आउँथे, म पनि त्यहीँ हुन्थेँ।
त्यो कलाकारहरूको बोली सुन्नलाई, तिनीहरूको गफ सुन्नलाई आफू खाना नखाइकन उनीहरूले खाना खाइसकेको छ भने त्यो रिमझिम भोजनालयबाट सांस्कृतिक संस्थानको गेटभित्र गएर तिनीहरू नछिरुन्जेल पछि पछि सँगसँगै गएर उनीहरू छिरेपछि कुदेर आएर खाना खाएर अनि अफिस जान्थे। त्यति क्रेज के, क्रेजी नै भएको थिएँ कलाकारहरूसँग।
अब सुरुमा जस्तो अघि अलिकति अफियर हाम्रो कुराकानी हो भने बसु दिदीसँग मैले एउटा सिनेमामा बसु दिदीको बाउ भनेर खेलेको, अहिले चाहिँ अहिलेको पुस्तासँग अहिलेको हिरोइनहरूसँग गीतमा देखिरहनु भएको छ कि कस्तो लाग्दो रहेछ त होइन?
दुश्मन फिल्ममा बसु दिदीको बाबु
गीतमा आउँदाखेरि त्यति बेला कल्पना गर्नुहुन्थ्यो त म पनि कुनै दिन अब हिरोइनहरूसँग चाहिँ गीतमा नाच्छु, गीतमा देखिन्छु भन्ने त्यस्तो कल्पना गर्नुहुन्थ्यो?
फरक चाहिँ लाग्दो रहेछ। हो, गर्नु त धेरै गरिन्थ्यो, त्यो मेन उद्देश्य नै हुन्थ्यो
अनि त्यति बेला हेर्दाखेरि फेरि कमेडियनहरूलाई सिनेमामा त्यति प्राथमिकतामा चाहिँ राखिन्थेन,
हो। म यही कारण पनि दीपक राज गिरी र दिपालाई मान्छु, किनकि आज कमेडियनहरूको एउटा ऊ बनाइदिए उनीहरूले, माहौल खडा गरिदिए, ग्रुप उनीहरूले खडा गरिदिए। गऱ्यौँ भने हामीले हाम्रो पनि हुँदो रहेछ, हाम्रो पनि दर्शक रहेछन् भन्ने प्रमाणित गराइदिए। किनकि त्यो बेलामा फिल्म बनाउँदाखेरि हिरो हिरोइनी डान्स गरेको ठाउँमा खेतको आलीबाट टाउको निकालेर गरेर मुख नचाएर फेरि त्यो आलीभित्रै लुक्न पर्थ्यो।
टाउको निकाल्ने, लुक्न पर्ने।
म्याक्सिमम् 2 सर्ट 3 सर्ट हुन्थ्यो। अनि पोस्टरमा नाम कहिले पनि आउँदैन थियो, न फोटो आउँथ्यो न नाम आउँथ्यो। मैले नै भने नि झन्डै 55-60वटा हो
कमेडियनलाई त्यति बेला सिधा सिधा अझ एकदमै अन्यथा जोकरका रूपमा चाहिँ प्रस्तुत, सिधै जोकरका रूपमा हो, तर पनि प्रस्तुत गराई पनि त्यो किसिम शब्द नराम्रो इङ्ग्लिसमा भन्दा।
सिधै जोकरको रूपमा लिन्थ्यो। हुन त जोकरै हो हाम्रो पेसा होइन, अब शब्द मात्रै नराम्रो हो त्यो कमेडियन भनेर इङ्ग्लिसबाट बोल्नु र एक किसिमको जोकरै, जोकर पनि इङ्ग्लिस शब्दै हो हुन चाहिँ, तर जोकरै भन्दाखेरि चाहिँ त्यो शब्द नमिठो भएको हो। वास्तवमा त कमेडियन भने जोकरै हो नि, हँसाउने मान्छेलाई जोकर भन्ने त हो नि। जोकरलाई चाहिँ सर्कसमा बस्नेलाई जोकर भन्थे, अनि यता चाहिँ हँसाउने मान्छे हास्य कलाकार, वरिष्ठ हास्य कलाकार, यता यता सम्मानित शब्द प्रयोग गर्दै गएका मात्रै हो।
भनेपछि तपाईँहरूलाई यो स्थानमा कमेडियनहरूको पनि दर्शक छन्, कमेडी सिनेमा पनि चल्छ भनेर स्थापित बनाउने भनेको दीपक राजगिरी र दिपाश्री नै हो।
दीपक राज गिरी यो किनकि उसले जब 6 कान 6 को कन्सेप्ट ल्यायो नि, त्यो ल्याइसकेपछि हामी हास्य कलाकारले मेन रोल लिएर खेल्यौँ, चल्यो। वडा नम्बर 6 बनायो, चल्यो। छक्का पन्जाको गऱ्यौँ, चल्यो, अहिले पनि चल्यो। र यो एउटा त अब त्यो टेलिभिजनमा आइरहेको सिरियलको क्रेज पनि हो, त्यसले गर्दा पनि राम्रो भएको हो। तैपनि हास्य कलाकारलाई सिरियलमा नि मन पराइदिनु भयो, फिल्ममा नि मन पराइदिनु भयो नि त दर्शकहरूले। तर त्यो बेलामा हामीलाई ठुला फिल्म बनाउने प्रड्युसर डाइरेक्टरहरूले यति गन्दै नगन्ने नि, दिनभर मेकअप गरेर गएको पनि छौँ, कसैले खा पनि भन्दैन थियो युनिटमा। सुटिङ गर्न बोलाउँथे, किचनमा सब खान थाल्थे। अब हामीलाई त वाल्ल पर्थ्यो नि त, सुटिङ गरेको छैन बिहानदेखि, खान नदिने हो कि सुटिङ नगर्नेलाई, त्यो हुन्थ्यो नि त।
हजुर,
त्यो बेलामा गर्ने बल्ल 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 एक दुई सर्ट लियो, फिल्म लामो भयो भने हाम्रैमा कैँची लाउँथे।
कौची लाग्थ्यो।
अनि काहीँ कतै चाहिँ भन्यो नि 50-55वटा 60वटा फिल्म खेलेँ मैले, मुस्किलले दुई तिनवटामा यत्रो सानो सानो टाउको भएको पोस्टर आयो होला दुई तिनवटा फिल्ममा, नत्र अधिकांशमा काहीँ कतै चाहिँ जबकि म देवी टेलिफिल्मबाट पुर्ने भएर हिट भइसकेका थिएँ दर्शकको माझमा। त्यति हिट हुँदा पनि त्यो ठुलो पर्दाको चलचित्रमा म योग्य भइसकेका रहन्छु। अब अहिले हामीले फिल्म बनाउन थालिसकेपछि चाहिँ आखिर हामीले खेलेका फिल्म, किन मैले मात्र खेलेर त म भन्दिनँ, हाम्रो यो ग्रुप मिल्या छ, सबैको युनिटीले गर्दाखेरि राम्रो भएको हो होइन, सबै उस्तै उस्ता कलाकार छौँ, सिरियलबाटै आएका छौँ, त्यसले गर्दाखेरि राम्रो भएको। तर त्यो बेलाको कुराहरू गरेर सुन्दाखेरि चाहिँ अलिकति जोकरको उपमा दिने
अरूहरूलाई नयाँ आउने चाहनेहरूलाई चाहिँ एउटा पाठ चाहिँ हुन्छ है, कति एकदमै पाठ चाहिँ यति सङ्घर्ष यस्तो हुँदो रहेछ, कति एउटा स्थानमा पुगिसकेपछि पुराना कुराहरू सङ्घर्षका दिनहरू हामी बिर्सन्छौँ, अरूलाई भन्दैनौँ, भनिदियो भने चाहिँ होइन मलाई हेप्छ कि भन्ने हाम्रो स्वभाव छ नि।
एकदमै पाठ हुन्छ। हो
तर आफ्नो दुःख पाएको कुरा अरूलाई सेयर गरिदियो भने अरूलाई एउटा ऊर्जा मिल्छ।
हो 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 मिल्छ।
त्यो
म त्यही गर्छु कि म कहाँ टेलिफिल्ममा पनि कति नयाँ नयाँ भाइ बहिनीहरू आइरहेका हुन्छन् होइन, उनीहरूलाई म एक दुई डायलग बोलेर जानेलाई नि, उनीहरूको रहरले आएका हुन् नि, डिमान्डेड त होइनन् उनीहरू, मैले आवश्यक परेर बोलाएको पनि होइन, रहर गरेर आउँछन् खेल्छन्, तर म ट्याक्सी खर्च तिरेर आएको हुन्छन्, मोटरसाइकलमा आफ्नै पेट्रोल खर्च गरेर आएको हुन्छन्, मैले खाली हात गराउँदिनँ।
एउटा चिज भनिदिनुहोस्, तपाईँले सिनेमा खेलेर पाएको पहिलो पारिश्रमिक कुन सिनेमाबाट?
मैले सुरुमा खेलेर पाएको चाहिँ करोडपतिमा हो, 5000 पाएको, भुवन दाइले दिनुभयो, त्यतिखेर 5000 पनि ठुलै थियो।
त्योभन्दा अगाडि चाहिँ
त्योभन्दा अगाडि त्यो चाहिँ लिएको याद छैन मलाई।
लिएको याद छैन। कतिवटा फिल्म खेल्नुभयो?
कतिवटा फिल्ममा त मैले लिएकै छैन।
अनि त्यो करोडपतिमा पारिश्रमिक लिनुभयो 5000 याद भयो, अन्त रकम अलिकति त्यो बेलाको परिवेशमा अहिले सम्झिँदा अलिकति सम्झिँदाखेरि पनि अलिक बढी भएको भएर सम्झियो होला, याद भयो होला।
हो,
त्योभन्दा अगाडि कतिवटा फिल्म खेलिसक्नु भएको थियो?
करोडपति अगाडि दुश्मन खेलेको थिएँ। विजय पराजयमा सुरुमा त अझ विजय पराजयलाई मान्नु पर्थ्यो मैले, तर त्यसमा चाहिँ सुटिङ गरेँ 2 दिन, पछि सबै साथीहरूलाई हल्ला गरेँ, मेरो पहिलो फिल्म हलमा गएर हेरेर रहन्छ। त्यो पीडा चाहिँ त्यो दिन लाइफमा फिल्म लाइनमा अब म आउँदिनँ भनेर पहिलो पटक चलचित्र लाइनको नाममा रोएको दिन म।
कस्तो लागेको थियो? कस्तो लागेको थियो मन
किनकि धेरै साथीहरूलाई भने गएँ, फिल्म लामो भएछ काटेँ, हामीसँग दोहोरो उहाँहरू बोल्नुहुन्न थियो, सँगै थिए साथीहरू चाहिँ फेरि त्यो फिल्ममा खेल्ने खेलाउने साथी जति सबै सँगै थिए, डाइरेक्टर पनि सँगै एउटै ग्रुपमा थियौँ हामी आरोहण शनिबारमै।
आफूले खेलेको सिनेमा? धेरै साथीहरूले कतिको उडायो,
म थिएटरबाटै आएको मान्छे हो, आरोहण शनिबारबाट। मेरो थिएटरको गुरु सुनिल पोखरेल हो, 3-4 वर्ष उहाँसँग काम गरेँ।
कतिको गिजे आयो तपाईँहरूलाई त्यो सिन काटेर केही पनि नहुँदा
अनि हेऱ्यौँ फिल्म सिद्धिसक्यो छैन, अन्तिमसम्म आँखा तानेर हेरेँ, मलाई त्यो फिल्मको कहानी नै थाहा भएन, किनकि आफ्नो मात्रै खोजिरहेँ सुरुदेखि कहाँनिर आउँछ भनेर, तर कहीँ रहन्छ। 2 दिन खिचेको सुटिङ लामो भयो भनेर काट्दा मेरो परेछ। एकपल्ट जानकारी मात्रै पाएको हो भने मैले सबैलाई भन्न भ्याउँथेँ, तर रहन्छ। त्यसले गर्दाखेरि मैले विजय पराजयलाई पहिलो फिल्म नमानेर दुश्मनलाई माने हो, किनकि त्यसमा छँदै छैन त मैले पहिलो भन्नै मिलेन।
कसरी मान्ने?
त्यो बेलामा म आरोहण शनिबारमा सरोज खनालजी, म, सुनिल दाई डाइरेक्टरै हुनुहुन्थ्यो, निशा शर्मा, राजेन्द्र सलभ दाई, विधान आचार्य, खेम शर्मा, नारायणपुरी, हामीहरू शैलेश दाईहरू सबै हामी एउटै ग्रुपमा थियौँ 3-4 वर्षसम्म। ती थिएटरमा सरोजजी र मैले निशाजीले बढी नाटक गऱ्यौँ, त्यहाँ धेरै खेल्यौँ।
अहिले आएर आफ्नो नाम आफ्नो काम बिकेको छ, दर्शकले अत्यन्त खोज्नु भएको छ यहाँहरूलाई, तपाईँहरूलाई हेर्न हलसम्म दर्शकको ताँती लाग्छ।
हजुर हजुर,
अहिले आएर हेर्दाखेरि कुनै दिन थियो खेलेको सिन काटिएर पहिलो सिनेमा रुन परेको अवस्था छ,
रुनु परेको दिन थियो। आज चाहिँ दर्शकले माया गरिदिनु भएर रुने दिन आज।
कस्तो लाग्दो रहेछ त? ओहो,
एकदमै भास्ट डिफ्रेन्स छ। यो अवस्था आउला भन्ने सोचना पनि थिएन।
त्यो अवस्थामा त्यति सङ्घर्ष गरेर एउटा सिनेमा खेलेको, पहिलो सिनेमा सिन काटिएर रुएको अवस्था आफूसँग हुँदा पनि निरन्तर यसैमा लाग्नुको कारण यति
3 दिन त क्याम्पस पनि गइनँ, किनकि क्याम्पसमा नि भनेको थिएँ मैले, फलानु फिल्म हेर है मेरो आछ भने। क्याम्पसबाट साथीभाइ नै आएर हेरेँ, अब म भोलिपल्ट कसरी जाने त्यो क्याम्पस, रिलिज भयो फिल्म छैन कहीँ पनि। अनि मैले के भने एउटा कुरा त्यहाँ ढाँटेँ साथीभाइलाई मन बुझाउनलाई भने, काठमाडौँमा नदेखाएर बाहिर चल्ने हलहरूमा चाहिँ आउँछ अरे पनि भने।
त्यति झुट,
त्यति झुट बोल्नु पऱ्यो मैले,
जुन सत्य कुरा आफ्नो आत्मालाई थाहा छ, आफूलाई थाहा छ।
किनकि सबैले अब त्यो बेलामा त अलिकति यङ पनि थिएँ, मेरा साथीहरू पनि त्यस्तै उरन ठेउला यङ थिए, जिस्क्याउने तरिका फरक थियो त्यो बेलामा, पिन्च पर्ने गरेर जिस्क्याउँथे। अनि त्यो किसिमको जिस्काइबाट बच्नलाई दुई चारवटा अमिल्दो किसिमको झुट पनि बोल्नु परेको थियो कि।
अहिले अब दीपक दिपाले गर्दाखेरि कमेडी सिनेमा कमेडियनहरूका दिन फिरेको छ।
धेरै राम्रो भएको
तपाईँहरूले अहिले चाहिँ धेरैले चाहिँ सिनेमा खेलिदिनुहोस् भनेर अफर गर्दाखेरि नस्वीकारेको अवस्था पनि अहिले छ।
छ।
धेरै निर्माताहरू तपाईँहरूसँग अहिले केही निर्माताहरू रुष्ट पनि होलान्, रिसाएका पनि होलान्, कतिले तपाईँलाई त्यति बेला चाहिँ हुँदैन भनेर तपाईँलाई नलिएका पनि थिए होलान्, होइन?
दुई तिनवटा मेन रोल
अहिले चाहिँ तिनै पछि लाग्दाखेरि के कस्तो हुँदो रहेछ
यो पालि तपाईँको भएन, अर्कोपल्ट याद गरौँला है भाइ, ल ल जाऊ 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 भनेर मेरो जवाफ नकुरिकन जाऊ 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 भन्ने समय पनि थियो त्यतिखेर। हामी लुत्रुको परेर हिँड्थ्यौँ। हुन त त्यो स्ट्रगल पिरियड हो, उहाँहरूको अब बोल्ने तरिका पुगेन, त्यो आफ्नो ठाउँमा छ, सबैको बोल्ने तरिका पुग्छ, सबैले मिठो नै बोल्छन्, सबैले राम्रै गर्छन् भन्ने पनि छैन।
भन्ने छैन।
त्यो बेलामा त्यस्तै रुखो मान्छेहरू पनि भेट हुन्थ्यो। तर अहिलेको अवस्थामा चाहिँ अलिकति फरक छ, तैपनि कति मान्छेमा घमण्ड चाहिँ छ अझै अहिलेको जेनेरेसनमा पनि, किनकि अलिकति फिल्म चल्यो त्यो चिजलाई आफूले कन्ट्रोल गर्ने हो। म माथि पुगेँ भने सदाबहार भइरहनलाई मैले कस्तो बिहेभ गर्नुपर्छ, किन जब मान्छेले स्वार्थी बिहेभ राख्छ नि घमण्ड त्यहाँबाट सुरु हुन्छ, जब घमण्ड सुरु हुन्छ नि पतन सुरु भइहाल्छ।
तपाईँले त्यति बेला सुरुमा काम गर्दाखेरि एकदमै तपाईँले राम्रो मान्छे भेटेको, यो मान्छे साँच्चै राम्रो छ, मलाई पारिश्रमिक दिएन, राम्रो रोल दिएन अलग कुरा, तर व्यवहार हेर्दाखेरि चाहिँ तपाईँले आजसम्म पनि सम्झिने व्यक्ति को छ त्यो?
मैले त्यसरी सम्झिने व्यक्ति थिएटरमा सुनिल दाई नै हो। उहाँले मलाई धेरै नै हेल्प गर्नुभयो। सरोजजीले त्यो बेलामा सरोजजी हिट टेलिफिल्मको पनि फिल्मको पनि, सरोजजीले नभ्याएका रोल जति त्यत्रो ग्रुपमा मलाई दिनुहुन्थ्यो उहाँले। निशाजीसँग, निशा शर्मासँग म खेल्थेँ स्टेजमा। अनि हरेक पटक दर्शकहरू पत्रकारहरूदेखि लिएर धेरै आउँथे। पत्रिकामा एउटा नाम आउन साथ मैले जिन्दगीको ठुलो उपलब्धि सम्झिन्थेँ। अनि त्यो थियो। अनि फिल्म लाइनमा आइसकेपछि चाहिँ सुरुको फिल्म अलिकति राम्रैसँग अलिकति मलाई स्पेस दिनुभएको भएर म बद्री अधिकारीलाई राम्रो मान्छु, किनकि उहाँले लेखेको सडक नाटक होस् वा स्टेज नाटक, पहिलो नाटकै मैले उहाँको खेलेको हो, फेरि उहाँले लेखेको।
तपाईँले सम्मान गर्ने व्यक्ति
मैले सम्मान गर्ने व्यक्तिमा बद्री अधिकारी, सुनिल पोखरेल। अनि टेलिफिल्ममा मलाई पहिलोपटक चढाइदिने व्यक्ति, मलाई मौका दिएर 4-5 वटा टेलिसिरियल भट्टाभट खिचाएर ठ्याक्क डिमान्डेड गराइदिने लय सौरला दाई, यी सबै मेरो गुरुभित्र पर्छन्। धेरै फरक छ त्यो बेलाका फिल्म लाइनका दुःखहरू। यहाँ रिफ्लेक्टरले चेपिरहेको हुन्थ्यो, मिनी बसमा चढेर सुटिङमा जान्थ्यौँ। अहिले त्यो अवस्था छैन। हिरो हिरोइन अगाडि बसेको हुन्थ्यो, अगाडि सिटमा मिनी बसमा। हामी क्यारेक्टर आर्टिस्ट यस्ता हाँसेका कलाकारहरू त पछाडिपट्टि रिफ्लेक्टर राखेको ठाउँमा बस्थ्यौँ। त्यो लाइटको स्ट्यान्डले यहाँ थिचिरहेको हुन्थ्यो, गाडी हल्लिँदा हल्लिँदा रिफ्लेक्टरले थिचिरहेको हुन्थ्यो, स्पटमा पुग्थ्यौँ। हिरो हिरोइनहरू डिलमा बस्थे, पर्खालमा बस्थे। जब राय समालजीको पाला आयो, राय समालजीको पालादेखि चाहिँ हिरोलाई छाता ओढाउने, हिरोइनलाई छाता ओढाउने, कुर्सी सँगसँगै बोकेर हिँड्ने। त्यो हुँदा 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 पछि आएर अब एज फ्याक्टरले गर्दा हो कि बिस्तार बिस्तार सिनियर देखेर हो कि हामीलाई पनि बिचबिचमा उहाँहरूको भाग पुगिसकेपछि एउटा दुइटा कुर्सी एक्स्ट्रा रह्यो भने चाहिँ अहिले पनि दाइ बसौँ भन्ने चलन चाहिँ अब आयो।
अहिले चाहिँ आयो।
त्यो यो श्रेय चाहिँ म राय समालजीलाई दिन्छु, फेरि त्योभन्दा अगाडि थिएन, उहाँले त्यो गराइदिनु हो।
यति सङ्घर्ष गरिसकेपछि, यति मेहनत गरिसकेपछि, यति धेरै समय खर्चिसकेपछि आज एउटा उचाइमा पुग्नु भएको छ।
हजुर,
दर्शकले अत्याधिक खोज्नु भएको छ, रोज्नु भएको छ। तपाईँहरूको सिनेमा हेर्नका लागि दर्शक आतुर हुनुहुन्छ। केही चिज चाहिँ बन्छ है हाम्रा लागि, गतिलो खुराक यो टिमले लिएर आउँछ भनेर दर्शकले विश्वास गर्नुभएको छ, चलचित्र निर्माता भन्नुभएको छ। अब छक्का पन्जा 2 असोज 11 मा प्रदर्शन हुँदैछ, कस्तो सिनेमा?
प्रदर्शन हुँदैछ अहिलेदेखि एकदमै दर्शकहरूले कहिले आउँछ कहिले आउँछ, त्यो फेसबुकमा च्याटमा बस्नु हुँदैन, इमेल त्यत्तिकै आइरहेको हुन्छ, बाटोमा भेट्न हुँदैन, कति गते रे कति गते रे बिर्सौँला भनेर सोधिरहेको छु तपाईँलाई। हेर्नुहोस् त 11 गते भन्ने त थाहा थियो, तैपनि हो कि होइन भनेर तैपनि सोध्न मन लाग्छ।
तैपनि
त्यो किसिमको अवस्थामा पुगियो, किनकि एउटा युनिटी जहिले पनि बलियो हुन्छ, त्यो युनिटीले जे पनि गर्न सक्छ। हाम्रो एउटा जुन युनिटी बन्यो नि, त्यो युनिटी बलियो भयो अहिले।
त्यो युनिट यति मजबुत युनिटी थियो तपाईँहरूको, त्यति मजबुत हुँदा हुँदै पनि जस्तो यो युनिटी अब यसरी नै अर्को प्रोजेक्टमा पनि हुन्छ भनेर दर्शकले विश्वास कसरी गर्ने?
हजुर
अब त्यो एउटा चिज म तपाईँसँग सोध्न चाहेँ। जस्तो निर्मल शर्मा तपाईँहरूसँग दुईवटा सिनेमामा सहकार्य गर्नुभएको थियो, यसपटक चाहिँ उहाँ हुनुहुन्न, अब अर्को प्रोजेक्टमा फेरि तपाईँ नहुन सक्नुहुन्छ, अर्को नहुन सक्नुहुन्छ।
हजुर,
तपाईँहरूमा अब यो घमण्ड चाहिँ कतिको आउँछ? अघि भनिहाल्नु, घमण्डले मान्छेलाई चाहिँ पतन गराउँछ भनेर तपाईँ आफैले स्वीकार्नुभयो।
पतन गराउँछ, पतन गराउँछ। यो चाहिँ कस्तो भयो भने एउटा घरभित्र 3-4 जना दाजुभाइ छन्, दिदीबहिनीहरू छन्, बाबुआमा छन्।
नयाँ सदस्य चाहिँ भित्रिने, पुरानो आफूसँग भइरहेको सङ्घर्ष गर्दादेखिको साथी चाहिँ बाहिरिने अवस्था चाहिँ यसले गर्दाखेरि अब आशंका, हामीले पनि एउटा शङ्का गर्ने आधार चाहिँ एउटा बाटो चाहिँ बन्यो।
हो त्यो हुन्छ। त्यही एक्जाम्पल दिनु खोजेँ मैले। एउटै घरमा बाबुआमा छोराछोरी बसिरहेका छन् भने एउटा छोरो अस्ट्रेलिया गइदिन्छ अथवा भिन्दो बसिदिन्छ, एउटा अमेरिका गइदेला, दिदीबहिनी बिहा गरेर जान्छन्। चेन्ज त आइ नै रहन्छ यो चिजहरूमा। तर हाम्रो निर्मल शर्मा सरको केसमा चाहिँ अब उहाँहरू छलफलै गरेर अहिले छुट्टिनु भएको हो कि किन छुट्टिनु भएको त होइन उहाँहरू, किनकि अब बोलीचाली यताउता सबै सँगसँगै हिँड्ने यताउता त्यो सबै छ। मलाई चाहिँ त्यो उहाँहरूको केही नराम्रो भएको जस्तो फिल भएको छैन।
लाग्दैन।
एउटाको स्ट्याटसमा अर्कोले कमेन्ट गर्ने, अर्कोमा अर्कोले कमेन्ट गर्ने, भेट्दाखेरि एकअर्कालाई रेस्पेक्ट गर्ने, त्यो देखिरहेको छु। अब चट्ट सँगसँगै काम गरिरहेको मान्छे अब विविध भित्री आन्तरिक कारणहरू हुन्छ नि, कहिले जानेकै कारण हो कि अब अथवा कसैले जा भनेर गएको हो कि, अब त्यो त गर्वमै छ, अब त्यो हामीलाई त थाहा नभएको कुरा भयो होइन।
जस्तो हामीलाई थाहा नहुन सक्छ।
अब उहाँ अहिले यसरी छुटेर गएको देख्न साथ हाम्रो जनमानसमा चाहिँ के छ भने अलिकति सँगसँगै हिँडेको मान्छे अलिकति पर भएको देखियो कि ला यिनीहरू पनि फुट्यो, यो कलाकारहरू पनि यस्तै भयो भन्ने चलन छ। अब त्यही चलनले समाते हो कि।
जस्तो अब तपाईँ र जितुजी सँगै जिरे खुर्सानी सँगै निर्देशन गर्नु, अहिले अब तपाईँको एउटा आउँदैछ, जितुजी अर्को, अब तपाईँहरूको सम्बन्ध चाहिँ राम्रो हुँदा हुँदै हो कि सम्बन्ध बिग्रिएर अब बाहिरबाट हेर्दाखेरि के भन्छ अब यिनीहरूमा पनि खटपट आएछ है भन्ने अब दर्शकहरूले चाहिँ त्यसरी सोच्नुहुन्छ।
हजुर हो, सँगै एउटै सिरियलमा काम गरिरहेको थियौँ। अनि अब जितुले जिरे ल्याउँदैछ, हो राम्रो हुँदा हुँदै हो, हो
त्यो पक्कै पनि त्यो गर्दाखेरि त दुवैको मार्केट बिग्रियो।
त्यसरी सोचे हुन्छ, बिग्रियो। यो चाहिँ कस्तो हो भने जिरे खुर्सानी विविध कारणले गर्दा बन्द भयो होइन।
तपाईँहरू सहकार्य गरेर नै एउटा टिम बनाएर नै आज यो स्थान।
बन्द भइसकेपछि अब ग्याप भयो, के गर्ने त भन्दा जितु भाइले म सिङ्गल गर्छु भन्ने कुराहरू आयो। आएपछि पत्र पत्रिकामा नि आयो, उहाँको स्टेज पनि बन्यो, सिङ्गल कार्यक्रम गर्ने कुरा भयो। अब ऊ सिङ्गल कार्यक्रम गर्ने भइसकेपछि मैले त अब यो यतापट्टि मिडिया पनि अब अहिलेको थला परेको बेलामा अब पहिला त्यत्रो गरेको छ मिडिया हबले सबै कलाकारलाई, अहिले यो स्थितिसम्म पुर्याइदिएको त मिडिया हबको पनि then छ नि त। किनकि उसले स्पोन्सर नगरिदिएर, हरेक कुराहरू नसहिदिएर, हामीले बिचबिचमा त सिरियलमा पनि त आफ्नो स्वार्थ पुरा गर्थ्यौँ, आफ्नो फिल्मको विज्ञापन पनि हाल्थ्यौँ होइन, जे मन लाग्यो त्यही पनि गर्थ्यौँ। उहाँहरूले कहिले यसो नगर उसो नगर भन्नु भएन, हामीलाई छोडिदिइरहनु भयो होइन। अहिले आएर मिडिया हब अलिकति अप्ठ्यारोमा पर्दाखेरि किन सहयोग नगर्ने त मिडिया हबलाई, सकेको सहयोग किन नगर्ने भनेर अनि मिडिया हबको लागि बनाउने कुरा भयो। अनि जितु भाइलाई नै बनाउनलाई सोम सरले, सोम धिताल सरले कुरा गर्नुभयो, उसले नबनाउने भयो। अनि मलाई सोध्नु भएको थियो, मैले एकपल्ट जितुलाई सोध्नुहोस् न उसैले बनाउने हो कि भने। अनि जितु भाइले म नबनाउने, म सिङ्गल गर्न लागेको छु भनेपछि अनि मैले टेलिफिल्म बनाउनु सुरु गरेँ हो। हामीले चाहिँ के छलफल गऱ्यौँ भने जितु पनि डाइरेक्सन गर्छ, एक्टिङ गर्छ, लेख्छ, म पनि डाइरेक्सन गर्छु, एक्टिङ गर्छु, लेख्छु, दुइटै मेन पावर एउटै ठाउँमा किन जम्मिने? सिङ्गल सिङ्गल छुट्टा छुट्टै कार्यक्रम पाइन्छ भने सिङ्गल सिङ्गल गरौँ न, किन मनमुटाव केही छैन। बाहिरबाट देख्दा झगडा गरे जस्तो त देखिन्छ, भित्र हाम्रो नराम्रो केही छैन।
देखिन्छ तर चाहिँ भित्र केही छैन।
अब फोन गरिरहेछौँ, भेटिरहेछौँ, उचाका बन्जानी सँगै गरियो, सबै कुराहरू राम्रै छ। अब बाहिरबाट देख्दा सँगै काम गरेका मान्छे त्यसरी हिँड्दाखेरि छुट्टिएछ यिनीहरू पनि भन्नु पनि स्वाभाविक हो, त्यो पनि नराम्रो होइन।
पुरानो साथी जस्तो तपाईँसँगै सङ्घर्ष गर्नुभयो खेम शर्मा, कतिको याद गर्नुहुन्छ उहाँलाई?
हजुर, म खेम शर्मालाई याद गर्छु, ऊ पनि याद गर्छ। 13-14 वर्षसम्म सँगै जोडी मिलेर खेलियो, सँगै हिँडियो। अहिले अमेरिका छ ऊ। अस्ति अमेरिका जाँदा नि म बसेको ठाउँमा भेट्न आयो, म जुन ठाउँमा बसेको थिएँ उसले पनि याद गर्छ। त्यो बेलामा चाहिँ उसैको गल्ती थियो, ऊ आफैले महसुस गरेको चिज पनि हो। किन उसलाई कसैले बहकाउमा पारेर उसलाई एउटा दुईवटा त्यो ऊहरू लोभ्याएछन् कि एउटा दुईवटा कामहरूको त्यो लोभ्याएर त शिवरीसँग किन गर्छन्, तँभन्दा जान्ने छ गर्छ, तँलाई ओभरटेक गरिदिन्छ बेकारमा, तँ जस्तो सिनियर कलाकार। हाम्रो कन्ट्रास्ट त्यहीँनिर मिलिरहेको थियो कि छुट्टिएको थिएनौँ। किनकि ऊ एक्टिङ गर्थ्यो, म लेख्थेँ, म चाहिँ डायलगबाट मात्रै हँसाउने हो, ऊ जस्तो हाउभाउ गरेर हँसाउन सक्दिनँ। त्यो ट्युनिङ मिलिरहेको थियो क्या हाम्रो। अब कन्ट्रास्ट कहाँनिर आइदियो भने बिचमा कोही मान्छे छिर्दियो, त्यो मान्छेले उसलाई अब कुनै चिजको लोभ देखाएर उसलाई प्रलोभनमा परेर छुट्याउनु खोज्यो।
देखाइदियो त्यो प्रलोभनमा परेपछि।
अनि फेरि म गएँ, के भएको यताउता भन्दा उसले त्यो कुराहरू केही भनेन। पछि आएर मेरो जागिर लगाइदिने कुरा छ, सरकारी जागिर भन्यो। जतिखेर ऊ 45 वर्ष नागिसकेको थियो, नेपालमा सरकारी जागिर खान 40 वर्षभन्दा उता पाउँदैन थियो। त्यो कुरा नि मैले भनेँ, यत्रो समयसम्मको जोडी छुट्नु हुँदैन भनेको उसैको गल्ती थियो, बहकाउमा लाग्यो। पछि आएर उसले महसुस गर्यो र अहिले पनि भन्दैछ मैले तँ जस्तो मान्छे पाउँदिनँ, तँलाई मैले नराम्रो सोचे पनि छैन भन्यो। छुट्टिकन पनि हामी फोन गर्ने, भेट्ने, गफ गर्ने त्यो सबै थियो। मेरो एउटा बानी के छ भने कोहीसँग पनि नराम्रो भइसकेपछि त्यो दुश्मनै भयो ए यस्तो उस्तो भन्ने चलनै छैन। म आफ्नो तर्फबाट राम्रो मान्छे खोज्दिनँ, आफू राम्रो बन्छु।
छक्का पन्जाको कुरा गरौँ अहिले अब।
अनि अहिले त अब किरण दाई हुनुहुन्छ, अब मभन्दा आदरणीय दाई, म जोडीबाट आउनुभएको।
हजुर।
अनि फेरि ल जोडी खेम शर्मा छुटिसकेपछि राजाराम दाई पनि अमेरिका जानुभयो, किरण दाई नि एक्लै, म पनि एक्लै। अनि एकपल्ट मलेसिया जाँदा किरण दाईले भाइ तपाईँ पनि एक्लै म पनि एक्लै, के हामी जोडी मिल्नु त भन्नुभयो। मलाई त्यो दिनको त्यो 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 सम्झना, त्यो दिनको जति मलाई खुसी अरू दिन के हुन्थ्यो होला र यो जोडीको दुनियाँमा। किनकि किरण दाई जस्तो एउटा सिनियर म जोडीबाट आउनुभएको मान्छे, उहाँको क्रेज, उहाँको नामले मलाई फाइदा भइरहेको हुन्छ नि।
हो,
जोडीमा जोडी भनेको त्यही त हो नि।
त्यही त हो।
जस्तो कि म हिँड्छु, मेरो मिसेसले नमस्ते खाइरहेको हुन्छ नि त। मिसेस कुनै ठाउँमा हिँड्छ फलानाको श्रीमान भनेर मैले नमस्ते खाइरहेको हुन्छु नि त। त्यस्तै जोडीमा त्यो सम्बन्ध छ। त्यसले गर्दाखेरि अहिले राम्रो भइरहेछ हाम्रो।
यो किरण दाईसँग मिल्नु पनि धेरै राम्रो भएको छ। धेरै कन्ट्रीहरू गयौँ, धेरै कार्यक्रम गऱ्यौँ, किनकि नराम्रो भएको छैन कहीँ पनि।
अब छक्का पन्जा 2 असोज 11 मा प्रदर्शनमा आउँछ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब फिल्म एकदमै राम्रो बनाएको छ। हुन त जसले पनि फिल्म बनाउने मान्छेले राम्रो बनाएको छ त भन्छौँ। हामीले यही पाराले पहिला छक्का पन्जालाई नै भनेका थियौँ, हामी झुटो साबित भएनौँ, राम्रै आयो फिल्म। यो पनि त्यसै गरेर त्यो छक्का पन्जाकै हाराहारीमै रेकर्ड राख्छ भन्ने आश चाहिँ गरेका छौँ, किनकि धेरै राम्रो छ। मेन कुरा स्टोरी बेस हो, स्टोरी त्यस्तै किसिमको एकदमै राम्रो छ। अब अहिले यहाँ सबै कुरा म भन्यौँ भने हेर्न जाँदा मजा आउँदैन, क्यास तिरेर भित्र गइसकेपछि त अलिकति सस्पेन्स होस् न हेर्नुन्जेल, त्यस कारणले त्यो हिन्स चाहिँ म दिन खोज्दिनँ। तर फिल्म बहुत राम्रो भएको छ।
चलचित्र छक्का पन्जा 2 एक जसरी नै चलोस्, त्योभन्दा कम नहोस्, त्योभन्दा माथि नै होस्, हाम्रो शुभकामना।
हजुर हजुर। अझ डाइरेक्टर दिपाश्री निरौला अझ खारिया छिन् यसमा। दीपक राजगिरी लेखक, विकास दाईको नि ऊ छ यसमा, सुरुको स्टोरी बेस विकास दाईको हो, विकास आचार्य दाईको। उहाँहरूले त्यो लेखनमा नि कमजोरी गर्नुभएको छैन, झन् झन् परिमार्जन हुँदै आउनु भएको छ, उहाँहरू पनि परिमार्जित हुँदै आउनु भएको छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अझ पहिला छक्का पन्जा वानको भन्दा पनि रेकर्ड राख्नुपर्ने हो है मेरो विचारमा, मैले हेरे अनुसार, मैले बुझे अनुसार त्यो फिल्ममा, किनकि त्यति गहन कुराहरू छन् र त्यति सेन्सिटिभ कुराहरू पनि समेटिएको छ र मनोरञ्जन त्यत्तिकै छ, हास्य पनि त्यत्तिकै छ, पहिलाकोमा भन्दा बढी हास्य छ।
तपाईँहरूले जस्तो सोच्नु भएको छ व्यापार त्योभन्दा माथि गरोस्, हाम्रो शुभकामना हुनै पनि पर्छ।
हजुर, त्योभन्दा माथि हुनै पनि पर्छ र दर्शकहरूले अहिले एउटा खुट्टा उचालेर बसिरहनु भएको छ असोज 11 गते कहिले आउला भनेर।
मैले भन्ने कुरा यहाँहरूलाई, तपाईँहरूको टिममा कसैको पनि आँखा नलागोस्, टिममा फ्र्याक्सन चाहिँ नआओस्।
हजुर हजुर,
जुन किसिमको बन्डिङ भएको छ, यहाँहरू एकीकृत हुनुभएको छ, फेरि फुट्नुभयो भने पुरानै दिनमा फर्कनु पर्ने अवस्था आउन सक्छ। एउटा उचाइमा पुग्नु भएको छ, निरन्तर यसरी नै सहकार्य गर्दै राम्रा राम्रा सिनेमाहरू लिएर आउनुहोस्, हाम्रो शुभकामना छ यहाँलाई।
एकदमै एकदमै दर्शकहरूले यति हौसला दिनुभएको छ कि झन् झन् जाँगर पलाएर आइरहेछ सबै हास्य कलाकारहरूमा। अब एकजना मात्रै भएको हो भने भन्न सकिन्न थियो, छुट्टा छुट्टै त धेरै कलाकारले खेलिरहेछन् नि बाहिर, फिल्म हिट भएको छैन, तर सबैजना एकै ठाउँमा बसेर खेल्दाखेरि किन राम्रो भइरहेछ भन्दाखेरि सबै चिज मिलिरहेछ यसमा।
हजुर हजुर।
हाम्रो ग्रुप मिलेको हो यो, सँगै त्यो सबै साथीभाइको ट्युनिङ मिल्यो, सबै साथीभाइहरूको अब त्यो क्यारेक्टर पनि मिल्यो। फेरि एउटा कुरा दीपक र दिपाले के गरेका छन् भने त्यो कम्प्रोमाइज गरेका छैनन् कि क्यारेक्टरमा, जो मान्छे जेमा फिट छ त्यही मात्र ल्याएका छन्। चिनेको भरमा, सँगै हिँडेको भरमा, क्लोज भएको भरमा त्यो मौका दिएका छैनन्।
अवसर दिइएको छ, मौका दिइएको छैन। दर्शकवृन्द, कार्यक्रम पेज 3 हेरिराख्नु भएको छ। आज म शिवहरि पौडेलसँग कुराकानी गर्ने। आजको कुराकानी विषयवस्तु अलिकति फरक पनि रह्यो। यहाँहरूले धेरै कुराहरू जानकारी पाउनुभयो, सङ्घर्षका दिनहरू, यहाँसम्म आउँदा आफूले भोगेका सङ्घर्षका दिनहरू, आफूले अप्ठ्यारा दिनहरू, कति अप्ठ्यारा दिनहरू पार गर्दै यहाँ यो स्थानमा आउनुभएको छ। यो स्थानमा आइसकेपछि पक्कै पनि अब आफू जोगिनका लागि, यही स्थानमा रहिरहनका लागि सम्बन्ध चाहिँ राम्रो बनाउनुपर्छ, घमण्ड चाहिँ आउनु हुँदैन भन्ने कुरा अघि भनिहाल्नु। जो घमण्ड गर्छ, घमण्ड गर्न थाल्छ, मै हुँ भन्न थाल्छ, उस लाग्नुहोस्, सोच्नुहोस्, उसको अब पतनका दिन सुरु हुन थाल्यो भनेर अघि भनिहाल्नु। पक्कै पनि आजको यो कुराकानीबाट तपाईँहरूले धेरै चिज थाहा पाउनुभयो होला। एउटा कलाकार त्यति सजिलै एउटा उचाइमा चाहिँ पुग्दैन, धेरै सङ्घर्ष गरिसकेपछि, धेरै मेहनत गरिसकेपछि, धेरै वर्ष बिताइसकेपछि मात्रै एउटा उचाइमा पुग्छ भन्ने ज्वलन्त उदाहरण मेरो अगाडि आज हुनुहुन्छ। चलचित्र छक्का पन्जा 2 असोज 11 गते प्रदर्शनमा आउँदैछ। चलचित्रलाई सफलताको शुभकामना।
हस्, धन्यवाद यहाँलाई पनि। हस् दर्शक महानुभावहरू, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। असोज 11 गते फिल्म हलमा हुन्छौँ हामी, त्यहीँ भेटौँला। हस्, नमस्ते।
चलचित्र उद्योगमा भएका सम्पूर्ण गतिविधिहरू जानकारी लिन चाहनुहुन्छ भने इमेज च्यानलमा कार्यक्रम पेज 3 हेर्न सक्नुहुन्छ भने मिजल पिक्चर्स सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँले युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला। आजका अतिथि र मलाई बिदा दिनुहोस्। नमस्कार।